नेपाली कांग्रेसको शुक्रबारबाट काठमाडौँमा आयोजना हुने पार्टीको 14औं महाधिवेशनका लागि देशभरबाट छानिएका महाधिवेशन प्रतिनिधि काठमाडौँ पुग्ने क्रम जारी छ। कांग्रेसको 14औं महाधिवेशनका लागि देशभरबाट 4319 जना प्रतिनिधि चयन भएका छन्। नेता कृष्ण प्रसाद सिटौला, विजय कुमार कशदार, शेखर कोइराला, शशाङ्क कोइराला, ज्ञानेन्द्र बहादुर कार्की लगायतका कांग्रेसका हस्तीहरूको गृह प्रदेश 1बाट जाने प्रतिनिधिको संख्या 732 जना रहेको छ। कांग्रेस निर्वाचन समितिले सार्वजनिक गरेको प्रारम्भिक सूची अनुसार ताप्लेजुङ र पाँचथरबाट 27-27 जना प्रतिनिधि सहभागी हुनेछन्। यस्तै इलामबाट 53, झापाबाट 132, सङ्खुवासभाबाट 26, तेह्रथुमबाट 27, भोजपुरबाट 26, धनकुटाबाट 26 जना प्रतिनिधि सहभागी छन्। यस्तै मोरङबाट 152 जना प्रतिनिधि चयन भएका छन् भने सुनसरीबाट 105 प्रतिनिधि चयन भएका छन्। उता सोलुखुम्बुबाट 28, खोटाङबाट 25, ओखलढुङ्गाबाट 27, उदयपुरबाट 52 जना प्रतिनिधि चयन भएका छन्। प्रदेश 1 का 14 जिल्ला मध्ये 7वटामा देउवा समूह विजय बनेको छ भने 6वटामा रामचन्द्र पौडेल शेखर कोइराला पक्षका सभापति छानिएका छन्। झापामा सिटौला पक्षका सभापति छानिए। यता प्रदेश 2बाट नेपाली कांग्रेसको 14औं महाधिवेशनमा 705 जना महाधिवेशन प्रतिनिधि सहभागी हुने निश्चित भएको छ। प्रदेश 2मा सुरुदेखि नै विभिन्न जिल्लामा अधिवेशन गर्ने सम्बन्धमा विवाद रहेको थियो भने विवादकै कारण प्रदेश अधिवेशन समेत स्थगित गरिएको छ। प्रदेश 2 कांग्रेस सभापतिका उम्मेद्वार विमलेन्द्र निधिको गृह जिल्ला समेत हो। त्यहाँ सप्तरीबाट 104 प्रतिनिधि सहभागी हुनेछन् भने सिराहाबाट 105 प्रतिनिधि सहभागी हुनेछन्। यस्तै धनुषाबाट 104 जना, महोत्तरीबाट पनि 104 जनाकै सहभागिता रहनेछ भने रौतहटबाट 81, बाराबाट 104 र पर्साबाट 103 जना प्रतिनिधि चयन भएका छन्। लुम्बिनी प्रदेशबाट 683 प्रतिनिधिले भाग लिने भएका छन्। कांग्रेस निर्वाचन समितिका अनुसार गुल्मी र पाल्पाबाट 53-53 जना सहभागी हुने निश्चित भएको छ। यस्तै अर्घाखाँचीबाट 26, नवलपरासीबाट 52 जना, रूपन्देहीका 5 निर्वाचन क्षेत्रबाट गरी कुल 131 जना प्रतिनिधि सहभागी हुनेछन्। यस्तै कपिलवस्तुबाट 77, रुकुम पूर्वबाट 26, रोल्पाबाट 27, प्युठानबाट 27 जना प्रतिनिधि सहभागी हुनेछन्। यस्तै दाङबाट 79 जना, बाँकेबाट पनि 79 जना, बर्दियाबाट 53 प्रतिनिधि सहभागी हुने निश्चित भएको छ। महाधिवेशनमा गण्डकी प्रदेशबाट 480 महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। गण्डकी प्रदेश कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको गृह प्रदेश हो। कांग्रेस निर्वाचन समितिले सार्वजनिक गरेको प्रतिनिधिहरूको प्रारम्भिक नामावली अनुसार गोर्खाबाट 53, मनाङबाट 27, लमजुङबाट 28, कास्कीबाट 80, तनहुबाट 54, स्याङ्जाबाट 53, नवलपुर बर्दघाट सुस्ता पूर्वबाट 52, मुस्ताङबाट 26, म्याग्दीबाट 27, बागलुङबाट 52, पर्वतबाट 28 प्रतिनिधि सहभागी हुने निश्चित भएको छ। कर्णाली प्रदेशबाट नेपाली कांग्रेसको 316 जना महाधिवेशन प्रतिनिधि छानिएका छन्। सूची अनुसार रुकुम पश्चिमबाट 27, सल्यानबाट 27, डोल्पाबाट 24, मुगुबाट 27, कालीकोटबाट 27, हुम्लाबाट 26, जाजरकोटबाट 27, दैलेखबाट 54, सुर्खेतबाट 52 जना महाधिवेशन प्रतिनिधि चयन भएका छन्। यसैगरी सुदूरपश्चिम अर्थात् पार्टी सभापति शेरबहादुर देउवाको गृह प्रदेशबाट 418 जना महाधिवेशन प्रतिनिधि छानिएका छन्। निर्वाचन समितिका अनुसार कञ्चनपुरबाट 79 जना, देउवाको गृह जिल्ला डडेलधुराबाट 26 जना महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। यस्तै बैतडीबाट 27, दार्चुलाबाट 27, कैलालीबाट 130 जना महाधिवेशन प्रतिनिधि सहभागी हुनेछन्। यस्तै डोटीबाट 26, बझाङबाट 26, अछामबाट 52, बाजुराबाट 26 प्रतिनिधि सहभागी हुनेछन्। महाधिवेशन आयोजना हुने बागमती प्रदेशका 13 जिल्लाबाट 878 जना प्रतिनिधिले सहभागिता जनाउने भएका छन्। सूची अनुसार दोलखा, रामेछाप र रसुवाबाट 27-27 जना, सिन्धुलीबाट 52, काभ्रे र नुवाकोटबाट 53-53 जना प्रतिनिधि महाधिवेशनमा छानिएका छन्। त्यस्तै सिन्धुपाल्चोक र मकवानपुरबाट 52-52 तथा धादिङ र भक्तपुरबाट 54-54 जनाले महाधिवेशनमा सहभागिता जनाउनेछन्। चितवनबाट 79 र ललितपुरबाट 82 तथा काठमाडौँका 10 निर्वाचन क्षेत्रबाट 266 जना प्रतिनिधि छानिएका छन्। प्रदेश 2 को प्रदेश अधिवेशन र केही जिल्लाको अधिवेशन बाहेक अन्य सबै तहका निर्वाचन सकिएको र प्रदेश 2 मा महाधिवेशनपछि निर्वाचन गर्ने नेपाली कांग्रेसले जनाएको छ। 1000 बढी ब्यालेट बक्सहरू निर्वाचनका लागि मैदानमा हुने तथा 293 भन्दा बढी स्पट पोइन्टबाट मत हाल्ने व्यवस्था गरिएको छ। निर्वाचनका लागि 29वटा मतपत्र हुने नेपाली कांग्रेसले जनाएको छ।